मैले आज कुरा गर्नै पर्छ होइन। बाई the way अलिकति मैले टपिक चेन्ज गरेँ होइन। म अस्ति एटलान्टामा थिएँ क्या, मेरो लास्ट सो त्यहाँ थियो क्या युएसको। त्यहाँको त एकजना मेरो भाइहरू क्या, ब्रदरहरू एकदमै फ्यान क्या।
ए ओके।
अनेस्टली यो चिलपिल जुनै एपिसोड पनि उनीहरूले हेर्ने क्या, कहाँको के कुरा भन्नु त भन भने पनि भन्दिनँ क्या,
भन्ने हो।
कतिजना हुन्छन्
भन्दिनँ क्या,
छ केटाहरू बाहिर त्यस्तो केटाहरू
त।
भन्दिनँ क्या। अनि उसको ब्रदरको त त्यो टोनको फिदा आएर क्या, त्यो एकजना भाइ हुनुहुन्थ्यो होइन। अनि
केटाहरूलाई मैले मुजी भनेको मनपर्छ।
होइन, त्यो सुन्दाखेरि मलाई खुसी लाग्यो क्या, चिलपिलले संसारभरि चिलपिल गरिरहेछ भन्ने कुरा राम्रो छ,
बाहिर बाहिर अब जस दामी छ केटाहरूले।
सबसे बढी बाहिर अलिक मान्छेहरूले रुचाछन् जे होस् त्यो
दामी छ, धेरै राम्रो छ।
देशमा पनि देशव्यापी रूपमै हामी एकदम पनि छौँ होइन, एकदम सशक्त रूपमै अगाडि बढिरहेछौँ।
अब अनि अब टुरमा निस्किनु पर्यो, चिलपिल टुरमा क्या, वर्ल्ड वाइड टुर क्या अनेस्टली।
अनि त्यसपछि अनि यसो म यसो भन्न चाहन्छु, म एउटा के डायलग भन्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ होइन, you can hate Chilpil क्या, you can not like Chilpil क्या होइन, त्यो भनेको हाम्रो प्रब्लम हुनसक्छ होइन, but if you hate Chilpil तिमीहरूमा केही प्रब्लम छ क्या, त्यो चाहिँ बुझिरहेको क्या तिमीहरू।
निस्किनुपर्छ दाइ।
You can not like us, त्यो हाम्रो म मान्छु होइन, लाइक त्यो हाम्रोमा प्रब्लम होला, तर if you hate Chilpil त्यो भनेको चाहिँ प्रब्लम तिमीहरूमा हो, मुजी त्यो कुरा अब याद गरेर त्यही।
मुजी थपिदिइहाल्नु
यो त राष्ट्रिय भाषा चिलपिलको चाहिँ यो एकदमै सभ्य भाषामै पर्छ होइन,
पर पर दिनै पर्यो, दिनै पर्यो।
अजिनोमोटो जस्तो हो क्या त्यो खानामा, अजिनोमोटो नहाल्दा नि हुन्छ,
नहाल्दा पनि हुन्छ
हालेपछि मिठो हुन्छ।
त्यही पनि अब टेस्टिङ पाउडर भनेर हालिदिन्छ होइन, मिठो नि हुन्छ।
राम्रो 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 कुराहरू।
त यार यो जस्तो यो गायन क्षेत्रमा लागेर लाइक विदेश वाइल्ड घुमिसक्नु भयो तपाईँ,
म अहिलेसम्म अब लगभग 70-72 कन्ट्रिजहरू
अति बवाल होइन त्यो भने एउटा मान्छेलाई एक्सपिरियन्स
म गीत सङ्गीतमा लागेर यो चाहिँ म एकदम प्राउड फिल गर्छु। किन भन्दाखेरि धेरै कन्ट्री त रिपिट छ मेरो।
अति बवाल है यार।
युके त म 11 पटक हो।
ल ल दाइ अब धेरै हिरो पनि नहुनु
भन्नुको मतलब नै नै मैले किन यो भने, किन मैले यो किन भनेको भन्दाखेरि सङ्गीतमा लागेर म यतिसम्म मैले चाहिँ म भिजिट गर्छु भने मैले कल्पना गरेको थिइनँ।
दामी यार, होइन भने दामी हो नि दाइ
या म सङ्गीतमा थिइनँ भने म सायद म पारिपट्टि हाम्रो घरबाट त अब 1 घन्टामा खुर्र कुदेर पटका किन्नै जान्थ्यौँ हामी तिहारमा इन्डिया होइन, त्यति जाने आउने बिना भिजाकै भने जस्तो होइन।
है।
सायद त्यो त्यति मात्रैमा म सीमित हुन्थेँ होला होइन।
क्या लेखेको
I mean होइन, त्यो एउटा औकात हुँदैन थियो नि त, किन यो सङ्गीतले नै पुर्यायो नि त त्यहाँसम्म प्राउड फिल गर्छु क्या होइन। अब आज धेरैवटा कन्ट्रीहरू देख्न पाउनु, घुम्न पाउनु, त्यो त्यहाँको रीतिरिवाज, त्यहाँको हिस्टोरिकल चिजहरू देख्न पाउनु त्यो धेरै ठुलो कुरा हाम्रो लागि, हामी नेपालीको लागि
अरे दाइ त्यो पनि अर्काको पैसामा सुरुमा त मेन त आफूले पैसा हाल्नु पनि परिरहेछ नि, यहाँ बोलाउँछन्।
सही कुरा हो। अब सबै अर्गनाइजरहरूले माया गरेर बोलाउनुहुन्छ, त्यो त धेरै राम्रो कुरा हो नि।
कति रमाइलो कुरा हो त्यो त, अब धेरै राम्रो कुरा हो नि त।
म मात्रै होइन, धेरै धेरै आर्टिस्टहरू।
लङ समय पनि हो नि, समय पनि लामो भयो नि दाइ। 2003देखि तपाईँ अहिलेसम्म निरन्तर रूपमै हुनुहुन्छ भनेपछि हिमाल गौतम व्यक्तिले हिमाल सागर आर्टिस्टलाई राम्रो सम्हालिरहेको रहेछ क्या
म निरन्तर रूपमै छु भनेपछि अब तपाईँ सोच्नु न होइन, त्यो चाहिँ हो। किनभने मसँगैको साथीभाइहरू होइन, गायन क्षेत्रमा लागेको साथीभाइहरू धेरैजनालाई मैले विदेशमै भेट्छु क्या, कति त मेरो कन्सर्टै हेर्न आइरहेको पनि देख्छु क्या, मसँगैको कम्पिटिटर साथीहरू के होइन।
यसरी हेर्दाखेरि।
किन भन्दाखेरि
उहाँहरू अलिअलि भावुक पनि हुनुहुन्छ होला भनेर हेरेर।
त्योभन्दा पनि अब यो कुरामा चाहिँ के भन्छु भन्दाखेरि होइन, सबैको एउटै सोच हुँदैन, सबैको बाध्यता हुन्छ क्या।
मान्छेको
मान्छेले भन्छ नि कलाकार किन विदेश भाँचिन्छ यार भनेर एउटै क्वेसन सोध्छ होइन मलाई त होइन।
क्या ऱ्याक बाध्यता हुन्छ नि हो।
त्यो मान्छेलाई मात्रै थाहा छ कि त्यो म किन गएँ भन्ने क्या, उसलाई छोड्न मनै छैन क्या।
किन गयो भनेर होइन
तपाईँ सोच्नु न, दिपेश किशोर भट्टराई दाईहरू, निमा रुम्बा दाईहरू त्यत्रो लिजेन्ड,
हो नि, त्यही भने यार
पहिलो बेलाको है। अब्बी
उहाँहरू अमेरिकामा हुनुहुन्छ नि होइन। म सोच्छु क्या, त्यस्तो दाईहरू त्यस्तो क्रेज यहाँ कस्तो थियो भन्नु त, तपाईँ भन्नु त,
मान्छे क्रेज थियो नि, मान्छे बेहोस हुने टाइपको आर्टिस्टहरू हो नि,
आगो थियो नि, आगो अब्बी।
अनि अनि तर
मान्छे बेहोस भइदिने ल।
निमा रुम्बाहरू भनेर त अब्बी।
एक्ज्याक्टली तर
तिनकुनेमा मैले निमा रुम्बालाई देखेर हुर्केको हो त्यो जेलको एडमा 95देखि।
अनि ल हेर्नु त, ल ल ल हेर्नु होइन, तर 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 उहाँलाई थाहा होला कि उहाँहरू होइन अमेरिकामै हुनुहुन्छ नि त अहिले होइन।
अनि
तर सबै मान्छेको आफ्नो समस्या, बाध्यता त्यस्तो कुराहरू हुन्छ नि त। अब त्यो कारणले गर्दाखेरि म यसलाई चाहिँ म पोजिटिभ लिन्छु क्या, जसलाई मन लाग्छ
तर हुनु पनि धेरै धेरै अब जस्तो नेपाली गायन त्यो गायनतिरको ढल्केको मान्छेहरू पनि त धेरै त अब बाहिरतिरै छ नि त। अब अहिले त धेरै जस्तो मान्छेहरूलाई बाहिरतिरको स्टाइलको गाना साना फ्लेभरहरू छिचोलिसक्यो नि त।
मनपर्छ।
अब पहिला पहिला तपाईँ जाजरकोट जाँदाखेरि जाजरकोटको मान्छेहरूले नेपाली गाना बाहेक धेरै गाना अथवा रेडियोमा अरू अरू सुनेको थियो भने तर धेरै म्युजिक टेस्ट थिएन होला नि त। अब अहिले टिकटकले त कस्तो कस्तो अचम्म अचम्मको धुन पनि मान्छेलाई सुनाइदिएर
चाइनिज पनि सुनिरहेको हुन्छन् होइन मान्छे।
अनेक थरी धुनबाट वाकिफ गराइदिएको छ नि त मान्छेलाई त। सो त्यो हिसाबमा चाहिँ पहिला जस्तो कस्तो अब अहिले कस्तो गाह्रो छ त छिचोल्नलाई मान्छेको के छ
अब अहिले यस्तो छ क्या, होइन, तपाईँलाई पनि थाहा छँदैछ होइन, अब अहिले झन् एडभान्स हुँदै गइरहेछ क्या, डे बाई डे एडभान्स।
पहिलेकोबाट दाइ
अब अहिले एआईको जमाना आयो होइन, एआईले गाएको गीतहरू त हिट भइरहेछ होइन।
एआई आइसक्यो। अब अहिले टिकटकमा खुब चलिरहेछ है।
ल
अब म त यस्तो लाग्छ यही इन्टरभ्यू मेरो अन्तिम हो कि जस्तो पनि लाग्छ,
यहीँबाट
किनकि
होइन होइन।
अब हाम्रो काम छैन भन्न खोजेको क्या खासमा।
है कसम। त्यसले कन्सर्ट कसरी हान्छ होला आफै हिट भएको एआईले कसम।
मलाई जहाँसम्म लाग्छ यस्तो पनि आउँछ होला, एआई नामको एउटा रोबोट आउँछ होला होइन, अनि त्यसलाई चाहिँ इन्भाइट गर्छन् होला होइन, त्यसपछि त्यो चाहिँ टक्क माइक लिएर होइन, त्यसलाई ड्रेस पनि त्यस्तै लगाइदिने होला होइन।
त्यसले
अब अहिले होटलतिर रेस्टुरेन्टतिर सर्भ गर्छ नि होइन, त्यस्तै टाइपको क्या।
म दाइ एउटा कुरा म भन्छु, यसमा म पूर्ण रूपमा चाहिँ असमर्थ हुन चाहन्छु। यदि त्यो एआईवालका रोबोट आफै ट्याक्क आयो भने त्यसले माइक होइन, त्यो मुजीले गन लिएर आउँछ। यदि त्यो त्यति केपेबल भयो भने त्यसले गन लिएर आउँछ, किनकि होइन हामी
होइन दाइ, त्यति केपेबल भइसक्यो रोबोटको पनि मलाई सिङ्गर बन्नु छ खालको पनि हुन्छ होला नि त नि।
ए अँ गन छोडौँ साथी हो, गन छोडौँ, माइक समातौँ भनेको एकैछिनमा
म मिलिट्रीमा जान्छु, म एउटा सिङ्गर बन्छु, आफ्नो आउँछ होला नि त नि। त्यस्तो पनि हुन्छ होला नि।
तर अचम्म है, सोचेको थिएन नि एआई भन्ने चिज।
थिएन नि त अब्बे के गर्नु त।
तपाईँको एआई नि भन्ने चिजै हामीलाई आजभन्दा 3-4 वर्ष अगाडि थाहा थियो हो र?
थाहा थियो भने दाइ मलाई त यार, म भन्छु तपाईँलाई एआई भन्ने हामीलाई
तपाईँले बनाएको हो कि क्या हो यार, त्यस्तो लाग्यो यार मलाई।
कम्प्युटर साइन्समा पढाउँथ्यो क्या दाइ त्यो 95 9 कसम ल
कसम कसम हो।
कम्प्युटरमा पढ्नु पर्थ्यो।
95 96मा होइन, हामीलाई जेनेरेसन अफ कम्प्युटर पढाउँदाखेरि फोर्थ जेनेरेसन त्यो भयो भिएलएसआई
तर 10 वर्ष अगाडि थाहा थियो,
थाहा थियो त।
थाहा थियो,
10 वर्ष अगाडि पनि एआई थाहा थियो
थाहा थियो। तर
पढाउ स्कुलमा पढाउ, कलेजमा पढाउँथ्यो नि त।
हो र भने। ए ओके,
म भन्छु यसरी,
IT पढेको त पढाउँथ्यो, कपी किताबमै हुन्थ्यो,
अँ
हामीले अब मुभी सुभी हेर्थ्यौँ होइन, हलिउड सलिउडतिर हेर्थ्यौँ, हलिउडमा मान्छेले यस्तो निलो स्क्रिनसँग हेलो भनेर कुरा गरेर देख्थ्यौँ होइन, अनि
क्वेसनै सोध्थ्यो।
अँ
लजिकल रिजनिङ अनि कम्प्युटरले फाइट गरेर पनि हामीलाई देखाइदिएको थियो पहिले। सो हामी यहाँ काठमाडौँमा युज टु भएको भएर त्यो एआई भन्ने चाहिँ हामीले भनौँ न हामी 95 96मै हामी कम्प्युटर साइन्सको जेनेरेसन अफ कम्प्युटर पढ्दाखेरि fourth generation very large scale integration VLSI, त्यसपछि फिफ्थ जेनेरेसनमा चाहिँ एआई बायो चिप्स टाइपको थियो क्या,
अँ अँ
तर यस्तो हुन्छ भने चाहिँ थाहा थिएन त,
अँ
यस्तो हुन्थ्यो भने थाहा थिएन क्या।
यस्तो लेभलमा डेभलप हुन्छ भने चाहिँ थाहा थिएन यो।
गीतै गाइदिन्छ या ड्रास्टिक
त्यो बेला मोबाइल
जे पनि
ड्रास्टिक चेन्ज गरिदिन्छ भन्ने पनि थाहा
थाहा
जे पनि जे पनि त जे
थिएन।
थिएन नि त, मोबाइल थाहा थिएन नि त त्यो बेला 97मा हामीलाई मोबाइल थाहा थिएन नि त, 96मा।
पनि।
सो मोबाइल थाहा नभएपछि त यो टच स्क्रिन मोबाइल थाहा नै थिएन त्यतिखेर त। मोटोरोलाको यस्तो लामो क्या एन्टेना जस्तो माल इधर भेज दो भन्ने टाइपको मात्र थियो नि त होइन। त्यतिखेर त मोबाइल थिएन हामीलाई। अनि त्यो अब त्यो मोबाइल स्क्रिनै नभइसकेपछि त अहिलेको जस्तो यस्तो व्यापक युज हुन्छ भन्ने कुरा होइन।
त्यही त।
अनि
अब अहिले त दाइ एआईले गीत बनाएर आफै गाएर तपाईँको अनुहार राखेर पनि गाइदिन सक्छ।
भिडियो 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 भिडियो
दाइ तपाईँले त
तपाईँ चाहिँदैन चाहिँदैन क्या, तपाईँको अनुहारै राखेर पनि पुग्छ क्या।
एआईबाट बनेको फिल्मै देखाउन थालिसक्यो नि यार हलमा। अब मैले त्यत्तिकै त यो अन्तिम होला होला जस्तो त मैले भनेको होइन क्या। अनेस्टली हाम्रो पनि रोजीरोटी खाइदिन सक्छ नि त होइन। अब हामीले पनि
तर एआईमा त इमोसन हुँदैन नि त त्यो गीतहरूमा।
एआईमा इमोसन चाहिँ हुँदैन।
होइन, यो एआईले इमोसन पनि रिक्रिएट गर्ला अरे ल होइन, त्यो कुरा होइन।
गीतहरूमा त्यस्तो बिस्तारै त गर्छ।
तर सोल, त्यो सोल हुन्छ नि आत्मा क्या, अब त्यो पेन्टिङ गरेकोमा आत्मा हुन्छ नि मान्छेले गरेको
सोल हुँदैन।
अब हामी मान्छेमा चाहिँ भावना हुन्छ, माया
त।
सबै कुरा हुन्छ।
हुन्छ, फिल हुन्छ होइन, एउटा दया हुन्छ, तर एआईमा नहुन सक्छ क्या। त्यति मात्रै फरक हो क्या। अस्ति कौन बनायो करोडपतिमा अमिताभ बच्चनले भनेको यो कुरा मलाई ठिक लागेको थियो क्या होइन।
कुन चाहिँ कुरा?
के भनेको छ?
महानायक उहाँको हाम्रो अमिताभ बच्चन यही भन्नुभएको थियो क्या, एआईको जमाना चाहिँ के लाग्छ तपाईँलाई भन्दाखेरि एआईले सबै थोक गर्न त सक्ला, तर भावना, माया होइन, इमोसन चाहिँ एआईमा नहुन सक्छ भनेर भन्नुभएको थियो क्या। मलाई राम्रो लागेको थियो।